हेलो गाइस, नमस्कार। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु भन्नुपर्छ। म चाहिँ आज के भन्न आएको भने नि, यो परदेशी जिन्दगी पनि जिन्दगी होइन। म त कहिलेकाहीँ यसो सोच्छु, त्यही पहिलाको ढुङ्गे युगै ठिक थियो क्या। न कसैको टेन्सन न के है, मतलबै थिएन क्या। सिकार गरियो खायो, पैसो पैसो टेन्सन थिएन पैसोको। अहिले हेर्नुहोस् न, अब पैसो कमाउन परदेश आइएको छ। पहिला त्यो ढुङ्गे युगको जमानामा अब आफूले त देख्न पाइएन, तर पढे अनुसारको है, जङ्गलैमा बस्ने, सिकार गर्ने, खाने, नयाँ नयाँ कपडा किन्नुपर्छ, थोरै पैसा कमाउनुपर्छ भन्ने टेन्सन पनि थिएन। जो धनी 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 भएर घमण्ड हुने घमण्ड पनि थिएन, गरिब भएर बस्ने टेन्सन पनि थिएन, भोलि भरे एक छ्याक के किनेर खाने भन्ने पसलहरू थिएन। हेर्नु त त्यो जिन्दगी कति रमाइलो थियो। नाङ्गै खाइन्थ्यो, नाङ्गै सुतिन्थ्यो, नाङ्गै बसिन्थ्यो, नाङ्गै सिकार खेल्न गइन्थ्यो है। ओहो, यो पैसा कसले बनायो हेर्नुहोस् न। अब पैसा कमाउनलाई अब यहाँ परदेश आइएको छ। अनि जति हामीले अब त्यो स्ट्रगल गरिरहेछौँ यहाँ, त्यो अनुसारको पैसा पनि छैन। जुन हामीले त्यो त्याग गरेर आइएको छ परदेशमा, त्यो अनुसारको पैसा छैन क्या। घर परिवार, इष्टमित्र, साथीभाइ सबै छोडेर आइयो नि त। त्यो अनुसारको पैसा भए त अलिकति खुसी हुन्थ्यो होला। यो परदेशी जिन्दगी, बिहान उठ्यो, यो डाङ्ग्री लगायो, दिनभरि घाममा काम गर्नु पर्यो, बेलुका गयो, खानासाना बनायो, सुत्यो, फेरि उठ्यो, डाङ्ग्री लगायो, ड्युटी आयो, रुम गयो, सुत्यो, उठ्यो। यो जिन्दगी जिन्दगी होइन साले। यो पैसा भन्ने चिज कसले बनायो क्या? म्याकुरी त्यो मान्छे मेरो अगाडि आयो भने नि, त्यसको 32वटा दाँत पलाइसक्यो होला अहिलेसम्म। 32वटा दाँत पलायो या पलाएको छैन, त्यो बुढो हो या कस्तो, म यस्तो दाँत झारिदिन्थ्यो होला क्या त्यो मान्छेकोमा। पैसा भन्ने चिज कसले बनायो यस्तो? निकै गाह्रो छ गाइज पैसा कमाउन। ए मेरो टेन्सन लागिसक्यो यार। ल ल गाइज, यति नै भन्न आएको थिएँ म चाहिँ होइन। अब बाई।